हाकुबेसीसम्मको यात्रा हाम्रो यसरी जाँदैछौँ है साथीहरू। ल यो पुल पनि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो ठुलो पुल हाल्दा रहेछ। बाटो चाहिँ अब प्राय सबै अफरोडै छ होइन साथीहरू। ठाउँ ठाउँमा चाहिँ हल्का फुल्का पिच होला, अरू सबै बाटो चाहिँ अफरोड छ यतातिर होइन। हेर्न सक्नुहुन्छ बाटो। यो चाहिँ मैलुङ झरना जाने बाटो हो है साथीहरू। ल हाम्रो प्राय साथीहरू त यहाँ यो बाटोबाट हिँडिसक्यो होला होइन। मैलुङ झरना जानेहरूले चाहिँ सबलाई थाहा छ होइन यस्तो छ भनेर। यो बाटो अहिलेसम्म यस्तै छ होइन। ल यो चाहिँ के हो, पुरै पावर हाउस जस्तो छ होइन साथीहरू। यस्तो साँगुरो बाटो छ। यता चाहिँ ठुलो पहिरो आ जस्तो छ पहिला, त्यही भएर। ल यहाँ चाहिँ एउटा सुरुङ पनि छ होइन साथीहरू। ल है मैलुङको अफरोड बाटो यस्तो छ है साथीहरू। ल अब बर्खा लाग्यो, झन् बर्खापछि बर्खामा कस्तो हुन्छ होइन थाहा छँदैछ सबैजनालाई होइन। बर्खा लागेपछि डेन्जर हुन्छ हाम्रो यतातिर बाटो चाहिँ। प्रहरी चौकी मैलुङ रहेछ है यहाँ चाहिँ साथीहरू।
हिलो हिलो यतातिर बाटोमा पुरै पानी पानी भएछ यतातिर साथीहरू है। बाटोमा चिप्लिने गरी पानी चाहिँ नहाल्नु भए भए हुन्थ्यो, के भन्ने अब। ल गाइज, हामी चाहिँ मैलुङ बजारतिर आइपुगेको छौँ होइन। यसरी हामी चाहिँ ट्याक्क मैलुङ बजार कटेर जाँदैछौँ। अब हामी मैलुङ झरनातिर पुग्न पुग्न लागिरहेछौँ। यतातिर नि यस्तो छ, मासतिर बाटो कस्तो होला होइन। अब के भन्ने, बाटो यस्तै छ साथीहरू। आमामा, यो के हो यो? यता त पुरै धान रोप्ने गर, बरु तलको धान रोप्ने गर भन्दा यहाँ रोडमा राम्रो रहेछ यार। धान रोप्यो भने दर्रो फल्ने जस्तो छ। हैट, के हो गाडिन्छ के हो? ओए ओए, हाम्रो भाइहरू अब आउँदैछ होइन पछि पछि। ल बगर हेर्नुहोस् मुनतिर साथीहरू। अब चाहिँ हामी खोला खोलै जाने हो माथि होइन साथीहरू। यस्तो छ खोला खोलै बाटो है। यो चाहिँ सिधै तपाईँको कहाँ पुग्छ भने स्याप्रुमा पुग्ने बाटो हो यो चाहिँ होइन। माथिबाट पनि एउटा बाटो छ, कालीकिस्तान ढुन्चे हुँदै उता स्याप्रु पुग्थ्यो। अब यो बाटोबाट चाहिँ डाइरेक्ट स्याप्रु पुग्छ होइन साथीहरू। माथि चिलिमेतिर जाने बाटो हो यो चाहिँ होइन। चिलिमे हुँदै यो चाइना बोर्डर पनि गइन्छ यो बाटो है साथीहरू। ल यतातिर चाहिँ यस्तो सुरुङहरू छ है साथीहरू। अफरोड बाटो भएर यार पुरै भाइचरै झर्ला जस्तो गन्द्राङ गन्द्राङ गरिरह साथीहरू, यस्तो कराइरह होइन। के गर्नु अब, बाटो यस्तो छ अनि अब के गर्ने त होइन साथीहरू। अब यस्तै छ तनाव। है अगाडिको टायर त एक बित्ता उठाइदियो यार, आफै उहिले हानिरह उकालोमा उहिले।
लास्टै गर्मी रहेछ यतातिर पनि है। अहिले चाहिँ आजभोलि लास्ट गर्मी हुँदो रहेछ यता पनि साथीहरू। अब मैलुङ झर्नामा गएर मजाले चिसो पानीमा नुहाउने भनेको हामी चाहिँ है साथीहरू। अनि नुहाएर हाकुबेसीसम्मको यात्रा हो हाम्रो चाहिँ आज होइन, काठमाडौँबाट आएको साथीहरू। आज चाहिँ अलि यात्रा लामै भयो होइन, तर हाम्रो यात्रा चाहिँ मेरो एकजना मामाको आज निधन भएको कारणले यसो जानै पर्यो साथीहरू। त्यही भएर दुःख आज मेरो मामालाई अब राम्रो स्वर्गमा बास पाओस् भन्न चाहन्छु। अब उहाँको आत्माले शान्ति पाओस्, त्यही नै हो शुभकामना। अब जे हुनु भइहाल्यो। अब वीर हस्पिटल हिजो बेलुका वीर हस्पिटलमा चाहिँ निधन भए जस्तो कुरा पनि सुन्छ, अब आज निधन भए जस्तो पनि भन्छ। के हो के हो कुरा बुझ्नै गाह्रो छ होइन साथीहरू। तर फाइनली मान्छे चाहिँ अब डेड भइसक्यो भनेर सूचना आएर अब माथि लगिरहेछ, आज एम्बुलेन्समा लगिरहेछ भनेर चाहिँ हामी पनि अब छिटो छिटो जाँदैछौँ। ल है साथीहरू, अब चाहिँ हामी मैलुङ झर्ना पुग्नै लागिसक्यो होइन। बाटो चाहिँ खोलामै छ यो यतातिर त बाटो त ओहो, बर्खामा त यहाँ खोलै आउँछ होला, यहाँ त बाटै हुँदैन होला। अब हुन त अब असार आज 11-12 गते भइहाल्यो, असार महिनामा नि अहिलेसम्म खोला चाहिँ बढाएको छैन रहेछ होइन साथीहरू। अब ताल पऱ्यो भने भरे पानी परेर या ठुलो भइदिन पनि सक्छ यो खोला होइन, भरै छैन क्या साथीहरू है। कस्तो डबल स्ट्यान्ड छ हो साथीहरू यार, बाटो लास्टै अफरोड क्या। ल अब हामी चाहिँ फाइनली मैलुङ झर्ना आइपुगिसक्यो होइन साथीहरू। पानी छैन त मैलुङ झर्ना त आजभोलि त पुरै सुक्खा भएर रहेछ मैलुङ झर्ना चाहिँ साथीहरू। हामी चाहिँ यहाँ नुहाउने भनेर आएको होइन, अब नुहाउनै नपाउने भयो, यस्तो रहेछ यतातिर। के गर्ने त सोल्टी, अब मासतिर उता मासतिर चाहिँ छ कि यस्तो छहराहरू हेर्नु पर्ला है। अब मैलुङ झर्ना चाहिँ यसरी सुकिरहेछ है। असारको 12 गते आज है, 2083 साल, हेर्नु होला। अब यतातिर केही व्यवस्था होला जस्तो छैन। अब हामीलाई चाहिँ अर्कै ठाउँमा चाहिँ हामी जाँदैछौँ होइन, अर्को ठाउँ भेट्छ कि भन्ने हामीलाई आशा छ। हेलो, सबैजनाले हेरिराख्नु भएको छ हामीलाई, यसरी नहेर्नु न हजुर भन्न मिल्दैन है साथीहरू। ल फेरि आयो एउटा खेत। आमामा फर्किसक्यो रे गाडी, फर्क्यो रे। ऊ यहाँ चाहिँ हामी नुहाउनु पर्छ है साथीहरू। ल यहाँ त मान्छे नुहाइरहेको रहेछ, के गर्ने सोल्टी,
पानी त छैन।
पानी छैन भने यिनीहरूलाई एकछिन वेट गरौँ न है।
एकछिन यहाँ वेट गरेर जाउँ न सोल्टी, झर न। मैलुङ झर्ना चाहिँ पुरै सुक्या रहेछ आज भोलि साथीहरू है। हामी चाहिँ अब हाकुबेसी सिधै जानुपर्ने अवस्था है। अब चाहिँ साथीहरू मैलुङ झर्नामा यसो नुहाएर जाउँ भनेको, तर पानी छैन रहेछ। अब के गर्ने साथीहरू है। अब चाहिँ हामी यो बाटोबाट हाकुबेसीसम्म हाम्रो यात्रा हो आजको होइन।